नेपाल क्रिकेट संघको केन्द्रीय कार्य समितिको अध्यक्ष 1, उपाध्यक्ष 1, सचिव 1, कोषाध्यक्ष 1, प्रादेशिक सदस्य पद 7, महिला सदस्य पद 1, खुला सदस्य पद 5 पदको निर्वाचन परिणाम देहाय बमोजिम रहेको छ। विनयराज पाण्डे अध्यक्ष 15 मत, चतुरबहादुर चन्द अध्यक्ष 44 मत विजयी, मिङमा डेन्डु शेर्पा उपाध्यक्ष 17 मत, राजुबाबु श्रेष्ठ उपाध्यक्ष 40 मत विजयी, अशोकनाथ प्याकुरेल सचिव 43 मत विजयी, विनोद कुमार मैनाली सचिव 15 मत, रोशन कुमार सिंह कोषाध्यक्ष 45 मत विजयी, उपेन्द्र भट्टराई कोषाध्यक्ष 12, कैलाश विष्ट प्रदेश सदस्य 1 37 मत विजयी, लाक्पा लामा प्रदेश सदस्य 1 21, दाउद अन्सारी मोहम्मद प्रदेश 2 निर्विरोध विजयी, अमितवीर पाण्डे प्रदेश 3 39 विजयी, कैलाश प्रधान प्रदेश 3 19, ऋषिराम गौतम प्रदेश 4 निर्विरोध विजयी, प्रशान्त विक्रम मल्ल प्रदेश 4 प्रदेश 5 निर्विरोध विजयी, पदमबहादुर खड्का प्रदेश 6 निर्विरोध विजयी, विक्रम विष्ट प्रदेश 7 निर्विरोध विजयी, जयन्ती भट्ट महिला सदस्य निर्विरोध विजयी। खुला सदस्य मध्ये अर्जुन पौडेल खुला सदस्य प्राप्त मत 14, वीरेन्द्र बहादुर चन्द खुला सदस्य प्राप्त मत 36 विजयी, धीरेन्द्र साउ खुला सदस्य प्राप्त मत 28, दुर्गाराज पाठक खुला सदस्य प्राप्त मत 42 विजयी, जगत बहादुर टमाटा खुला सदस्य प्राप्त मत 15, करण मोहता क्षेत्री खुला सदस्य प्राप्त मत 30 विजयी, माधव कुमार कर्माचार्य खुला सदस्य प्राप्त मत 35 विजयी, नरेश राणा खुला सदस्य प्राप्त मत 17, पवन कुमार अग्रवाल खुला सदस्य प्राप्त मत 20, प्रफुल्ल वैद्य खुला सदस्य प्राप्त मत 16, सञ्जय राज सिंह खुला सदस्य 34 मत विजयी। यो स्वतन्त्र टोलीको तर्फबाट हो। अमर शेख स्वतन्त्र टोली हस्ताक्षर, मोहम्मद अली स्वतन्त्र टोली हस्ताक्षर, नितिशा कोठारी स्वतन्त्र टोली हस्ताक्षर, ठाकुर प्रताप थापा स्वतन्त्र टोली हस्ताक्षर, लेखबहादुर छेत्री स्वतन्त्र टोली हस्ताक्षर। त्यसै गरी पर्यवेक्षकको तर्फबाट नारायण राज अर्याल पर्यवेक्षक राष्ट्रिय खेलकुद परिषद हस्ताक्षर, ज्ञानेन्द्र श्रेष्ठ पर्यवेक्षक राष्ट्रिय खेलकुद परिषद हस्ताक्षर। धन्यवाद।
हामीले भर्खरै मत परिणाम प्राप्त भयो र मैले खोजेको थियो सर्वसम्मत रूपमै क्रिकेटसँग अगाडि बढ्यो भनेपछि एउटा अझै हामी उत्साहित भएर काम गर्न सक्छौँ भन्ने लागेको थियो। त्यही पनि यो अब लोकतान्त्रिक पद्धतिबाट एकदम के अरे स्वतन्त्र तरिकाले निर्वाचन भएपछि एउटा टिम जित्यो, अब केही साथीहरू हार्नुभयो। तर मैले यसलाई धेरै के उत्साहको रूपमा लिएको छैन। होइन, चुनौती एकदम धेरै चुनौती छ। सबैको आँखा, सबैले चाहिँ क्रिकेटलाई राम्रो गर्नु पर्छ भन्ने सारा क्रिकेट प्रेमीहरूको र नेपाल क्रिकेट जगतको अपेक्षा यो टिममाथि छ। अब नेपाली क्रिकेटले नयाँ तरिकाले निकास पाउँछ, नेपाली क्रिकेट अब एकदमै राम्रो तरिकाले होइन विवाह तरिकाले अगाडि बढ्छ भन्ने जुन अपेक्षा छ त्यसमा खरो उत्रिनु छ। त्यस कारणले धेरै उत्साह हुनुभन्दा पनि जिम्मेवारीले गर्दाखेरि हामी एकदमै भनौँ न सजग छौँ। जो विगतमा प्रश्नवाचक चिन्ह अन्तर्राष्ट्रिय निकायले अथवा देशकै सरकारले पनि क्रिकेट सङ्घको प्रशासन र होइन आर्थिक पारदर्शितामा उठाएको थियो, त्यो कुरालाई म कहीँ कतै प्रश्न उठाउने ठाउँ दिन्न। त्यसको लागि म सुरुको दिनदेखि डे फर्स्टदेखि म प्रयास गर्छु। र नेपाली क्रिकेटको उचाइ भनेको हामीले देख्ने भनेको वर्ल्ड कपमा सहभागिता मात्रै पनि एउटा सपना हो। त्यसका लागि कसरी हुन्छ वान डे स्टेटसलाई कायम राख्दै यसलाई पनि फेरि अर्को 4 वर्ष चाहिँ अधिकतम सदुपयोग गर्ने र नेपाललाई एउटा चाहिँ इमर्जिङ क्रिकेट नेसन अब भोलिको दिनमा टेस्ट प्लेइङ कन्ट्री खेल्नका लागि नेपालमा अब तयारी सुरु भइसक्यो होइन। है प्लान 5 इयर 6 इयर प्लान अब मैले सल्लाहकार मैले मात्रै गरेर पनि हुन्न, म अब आदरणीय क्रिकेट अग्रजहरू यहाँ पनि जो आशा गरिराख्नु भएको छ र जो हामीलाई चाहिँ घचघच्याउनु भएको छ राम्रो गर्नुपर्छ भने दबाब र दबाब समूह हो नि, यहाँहरूको सल्लाहले राम्रो के हुनसक्छ यसबारेमा छलफल गरेर योजना के हो। डोमेस्टिक क्रिकेटमा हामी हुँदाखेरि चाहिँ यो सङ्घीयता हामी गइसकेका थिएनौँ। अहिले सङ्घीयतामा गइसकेपछि डोमेस्टिक क्रिकेटको संरचनालाई सङ्घीयतै अनुरूप होइन, खास गरेर प्रादेशिक क्रिकेटहरूलाई सबैभन्दा सशक्त जो हाम्रो 7वटा प्रदेश छ त्यसको संरचनालाई सशक्त बनाएर सम्पूर्ण क्रिकेटको विकासको जिम्मा चाहिँ प्रादेशिक क्रिकेटलाई दिने। नेपाल क्रिकेट संघ भनेको जस्तो एउटा कोअर्डिनेसन कमिटी टाइपको जसले चाहिँ प्रदेश क्रिकेटहरूलाई चाहिँ राम्ररी सुपर्यवेक्षण र प्रदेश एक्टिभिटीमा चाहिँ सघाउ पुर्याउनका लागि हामीले चाहिँ अगाडि बढ्ने एउटा लक्ष्य छ। र खास उद्देश्य भनेको चाहिँ एक दिवसीय क्रिकेट सबैले यहाँहरूले पनि चिन्ता गरिरहनु विषय छ भने चाहिँ 50 ओभरको क्रिकेटमा हामी धेरै तल तल परिसकेका छौँ। त्यसलाई बलियो बनाउनका लागि हामीले चाहिँ अब गाउँबाटै या के अरे जिल्ला स्तरबाटै प्रतियोगिताहरूलाई छनौट गरेर जो हाम्रो छनौट प्रतियोगिताहरू 5-6 वर्षदेखि बन्द छ, यहाँलाई थाहा छ, जो हाम्रो विभिन्न नाममा सबै उमेर समूहको र सिनियर लेभलको जिल्ला छनौट, प्रदेश छनौट प्रतियोगिता हुन्थ्यो, त्यो बन्द छ। त्यो प्रतियोगितालाई सबभन्दा पहिले अविलम्ब घरेलु संरचनालाई बलियो बनाउन अविलम्ब हामी सुरु गर्छौँ। यसका लागि हामी चाहिँ अनौपचारिक छलफलमा छौँ। ल एकदम हामी टु डे क्रिकेटलाई पहिलो प्रायोरिटीमा राख्छौँ। त्यसै वान डेलाई बलियो बनाउँदै टु डेलाई हामी चाहिँ फेरि सुरु गर्छौँ। पछिल्लो समय क्रिकेट सङ्घले मलाई लाग्छ 10 वर्ष 10-12 वर्षै भइसक्यो कि टु डे सुरु भएको, फेरि विभिन्न कारणले टु डे क्रिकेट प्रतियोगिता बन्द भयो विभिन्न देशको राजनीतिक आन्दोलन मुभमेन्टले गर्दाखेरि। त्यसमा टु डेलाई पनि एक किसिमले अब सुरु गर्ने, त्यसका लागि पूर्वाधार चाहिँ चाहिन्छ। काठमाडौँलाई मात्रै सीमित गरेर, राजधानी मात्रै सीमित गरेर नेपालको क्रिकेट धेरै अगाडि बढ्न सक्दैन होइन। त्यस कारणले पनि डोमेस्टिक क्रिकेटको अधिकतम चाहिँ हामीले चाहिँ प्रतियोगिताहरू चाहिँ अन्य छैन। नेपालको क्रिकेट चाहिँ 13 अक्टोबरसम्म, अघि पनि आइसिसीको प्रतिनिधिसँग कुरा गर्दाखेरि होइन दसैँ आरामले मनाउनुहोस् होइन, जब सबै कुराको तपाईँलाई होइन जिम्मेवारी दिइन्छ त्यसपछि चाहिँ नेपाली क्रिकेटलाई चाहिँ अगाडि बढाउने जिम्मा पाउँछ। तर अनौपचारिक रूपमा त्यो बेलासम्म हामी बस्ने होइन, सुत्ने होइन, होइन हामी आजकै दिनदेखि अनौपचारिक रूपमा र हाम्रो अफिसियली छलफल गरेर नेपाली क्रिकेटको यो निलम्बन फुकुवाको एउटा आइसिसीलाई हामीले निर्णय गरेर पठाउनु पर्नेछ। पहिलो काम त त्यो आजै अथवा भोलिसम्म हामी निर्णय गरेर आइसिसीलाई हामीले जुन प्रोसेस आइसिसीले हामीलाई यहाँसम्म पुर्याएको थियो नेपाली क्रिकेटलाई नयाँ निकास दिनका लागि, त्यो हामीले पुरा गऱ्यौँ। आइसिसीकै निगरानीमा, आइसिसीकै रोडम्यापमा पुरा गरिसकेपछि अब चाहिँ हामी पहिलो निर्णय त्यो गरेर नेपाल क्रिकेटको निलम्बन फुकुवाको स्टेप एट फर्स्ट हामी चाहिँ त्यसलाई पुरा गर्दै अन्य कामहरूलाई हामी अगाडि बढाउँछौँ। नेपाली क्रिकेटलाई हेर्ने अलिकति आइसिसीले चाहिँ शङ्काको दृष्टिले हेरेको छ, किन यो अहिले 4 वर्षपछि निलम्बनपछि मात्रै होइन, झन्डै 6 वर्ष भयो नेपाली क्रिकेटमा आर्थिक पारदर्शिता हुन सकेन होइन, प्रशासनिक सुशासन हुन सकेन भन्ने खालको आरोप प्रत्यारोपहरू र केही त्यस्ता घटनाहरू पनि ले गर्दाखेरि नेपाली क्रिकेटलाई हेर्ने आशंकाको दृष्टिकोणले प्रोपर आइसिसीको फन्ड क्रिकेटका लागि प्रयोग भएको दिएको फन्ड ग्रान्ट चाहिँ प्रोपर युज नभएको नहुन सक्ने आशंका आइसिसीलाई छ। त्यसलाई हामी चाहिँ यो अहिलेको निर्वाचित समितिले सबभन्दा पहिले आइसिसीलाई त्यो बारेमा हामी कन्भिन्स गराउँछौँ। त्यो बारेमा हामीले गर्नुपर्ने सबै प्रयासहरू, किनभने हामीले निर्णयले मात्रै हुँदैन, हामीले त्यो देखाउनु छ कि हामी चाहिँ त्यो अब कुनै खालको त्यस्तो गैर पारदर्शी होइन अथवा त्यो विवाद हुने काम हामी गर्दैनौँ भन्ने खालको एक किसिमको म्यान्डेट लिएर हामी चाहिँ आइसिसीसँग समन्वय गरेर अगाडि बढ्छौँ। जो जितेर आएको छ त्योसँग काम गर्ने हो, व्यक्ति गौण हो। आज हिजो एकजना हुनुहुन्थ्यो, आज म छु, भोलि अर्को आउला। व्यक्तिलाई आइसिसीले समातेर बस्ने होइन, उसले चाहिँ एउटा संस्था इन्स्टिट्युसन होइन, स्वतन्त्र संस्थालाई समात्ने, त्यस कारण त्यसमा आइसिसीको कुनै प्रब्लम आउँदैन। तर हामीले पनि आन्तरिक रूपमा नेपाल क्रिकेटको परम्परा होइन, कार्यशैली, कर्मचारी पनि हाम्रो त्यति एक्सपर्ट नभएको र पदाधिकारीहरूले नै सारा क्रिकेट चलाउनुपर्छ भन्ने एक किसिमको मानसिकता छ नि, त्यो होइन कि 17 जना पदाधिकारीले चाहिँ के हो, क्रिकेट विकासको लागि निर्णय गर्ने हो, क्रिकेट विकासको प्लान बनाउने हो र त्यो इम्प्लिमेन्ट गर्नका लागि त्यस्तो जनशक्तिलाई हामीले प्रयोग गर्ने हो। त्यस्तो जनशक्ति हामीले क्यानमा राखेर त्यसलाई सञ्चालन गर्ने। त्यस कारण हामी डे बाई डे हाजिर लगाउन गएर यो गर्ने, राष्ट्रिय प्रतियोगिता फलाना गर्न दौड्ने त्यो होइन कि त्यो सबै कुरा गर्नका लागि हाम्रो विङहरू हुन्छ, त्यसले सञ्चालन गर्छ। त्यस कारण सबै यो विकेन्द्रीकरण भन्छ नि त, भनौँ न होइन, डिसेन्ट्रलाइजेसन, सबैलाई कामको जिम्मेवारी बाँडफाँड हुँदै गयो भनेपछि अब जिल्ला प्रतियोगिता गर्न पनि केन्द्रीय सदस्यले जानुपर्ने, प्रदेशको टुर्नामेन्टमा पनि केन्द्रीय सदस्यकै भूमिका हुनुपर्ने भन्ने छैन। सबै छ, जिल्ला 3 तहको समिति छ, 3 तहको समितिले आफ्नो जिम्मेवारी पुरा गरेर क्रिकेटलाई चाहिँ एक ढिक्का रूपमा अगाडि बढाउँछ भन्ने हो।